सरकारले 2081 चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा ज्यान गुमाएका एभिन्यूजकर्मी सुरेश रजकलाई शहीद घोषणा गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले रजकलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री जगदीश खरेलले जानकारी दिए। बैठकले जेनजी आन्दोलनका क्रममा घाइते तथा अपाङ्ग भएका व्यक्तिलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्दै जेनजी आन्दोलनका घाइतेलाई शिक्षा, स्वास्थ्य र रोजगारीको सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने निर्णय गरेको छ। यसैगरी मन्त्री परिषदले चालु आर्थिक वर्षका लागि कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपियाँ तोक्दै 70 रुपियाँ अनुदान कायम गर्ने निर्णय गरेको छ। बैठकले सहसचिव राजेन्द्र कुमार पौडेललाई सचिवमा बढुवा गर्ने पनि निर्णय गरेको छ। त्यसैगरी मन्त्री परिषदले विभिन्न 10 जिल्लाका 94,527 गरिब परिवारको सूची स्वीकृत गर्ने निर्णय गरेको छ।